सबैलाई जय मसीह अनि नमस्कार। म विशेष गरी हिमालयन क्रिस्चियन एसोसिएसनको सेक्रेटरीको हिसाबमा बोलिरहेको छु र विशेष आज यो चौरस्ताको प्राङ्गणमा हामीले सधैँ चाहिँ एनुअल क्रिसमस फेस्ट योपालि पनि गरिरहेका छौँ। 2024 क्रिसमस फेस्ट अनि organize by Himalayan Christian Association. Himalayan Christian Association जो दार्जिलिङको समग्र चर्चहरू मिलेर बनिएको एउटा एसोसिएसन हो, जुन एसोसिएसनले आजसम्म सोसियलदेखि लिएर सबै कुरोहरूमा आफ्नो भूमिका निभाइरहेको छ र विशेष गरी यो हामी सदा चाहिँ एनुअली यो क्रिसमस फेस्ट हामी विशेष गरी गर्ने गर्छौँ र योपालि गरिरहेका छौँ र यहाँहरूलाई यो जानकारी दिन चाहन्छौँ। र मसँग हाम्रो एसोसिएसनको प्रेसिडेन्टज्यू पनि हुनुहुन्छ पास्टर मोजेस मङ्ग्राती, हाम्रो चिफ एडभाइजर पास्टर मेघनाथ परियार अनि हाम्रो ट्रेजरर पास्टर डिचेन लामा पनि हुनुहुन्छ। Thank you.
जुन आजको प्रोग्राम चाहिँ विशेष के प्रोग्राम आज अर्गनाइज गरिएको छ, मेन प्रोग्राम चाहिँ
आजको विशेष प्रोग्राम चाहिँ हाम्रो यो एउटा रिलिजियस प्रोग्राम हो। अनि रिलिजियस भन्नुको मतलब अब हाम्रो यो क्रिस्चियन तपाईँहरूलाई थाहा छ, हाम्रो धर्म अवलम्बीहरूले येशू ख्रीष्ट जो मुक्तिदाता जन्मेको उहाँको जन्मलाई उत्सव मनाउने गर्छ, जन्मोत्सव यो वर्षमा मनाउने गर्छ। यो विश्वभरि मनाइरहेको छ, जो चाहिँ 25 डिसेम्बर हो। 25 डिसेम्बरमा चाहिँ विशेष उहाँको जन्मोत्सव हो, तर 25 डिसेम्बरमा चाहिँ हामी आफ्नो चर्चमा नै हामी यो उत्सवलाई मनाउने गर्छौँ र त्यसै कारण हामी समग्रमा चाहिँ हामीले यो 23 एउटा डेट फिक्स गरेर हामीले मनाइरहेका छौँ।
आजको कार्यक्रम चाहिँ के के छ?
आजको कार्यक्रम चाहिँ विशेष गरी हाम्रो कतिवटा एकदमै धेरै विश्वभरि सबैको मन जित्नमा एकदमै सफल बनेका हाम्रो श्री अनमोल गुरुङज्यू उहाँ आउनुहुनेछ। अनि साथसाथै कोयर हाम्रो यहाँनिर स्थानीय युसिएनआई चर्चबाट कोयरहरू पनि प्रस्तुत गरिनेछ। अनि विभिन्न क्रिस्चियन जगतमा एकदमै नाम धेरै चलेका आर्टिस्टहरू, सिङ्गर्सहरू उहाँहरू पनि आउनुहुनेछ र गाउनुहुनेछ, डान्सहरू हुनेछ। र हाम्रो क्रिस्चियन जगतबाट नै एकदमै नाम चलेका डोनाल्ड लेप्चाज्यू उहाँ पनि आज आउनुहुनेछ र यहाँ पर्फर्म गर्नुहुनेछ।
तपाईँहरूको आज त्यो तपाईँहरूको कार्यक्रममा यहाँको अन्य सम्प्रदाय धर्मावलम्बीहरूलाई पनि तपाईँहरूले आमन्त्रित गर्नुभएको छ।
हजुर, हामीले सबैलाई नै निमन्त्रणा दिएका छौँ र फेरि पनि च्यानलबाट पनि हामी दिइरहेकै छौँ। हामी सबैलाई नै स्वागत गर्न चाहन्छौँ। र आजको यो विशेष कार्यक्रममा चाहिँ हामीले ठुलो ठुलो पर्सनालिटिजहरूलाई पनि हामीले बोलाएका छौँ, अफिसियल्सहरूलाई पनि हामीले बोलाएका छौँ अनि दार्जिलिङको प्रशासनको विशेष ठुलो एसपी साहबहरूलाई पनि हामीले निमन्त्रणा दिएका छौँ।
त्यो कति बजीबाट चाहिँ सुरु हुन्छ?
हाम्रो यो 3 बजीदेखि चाहिँ सुरु हुन्छ।
3 बजी। आज एक दिन मात्रै हो कि
हजुर, आज एक दिन मात्रै हामी यो प्रोग्राम गरिरहेका छौँ।
यो बाहेकको अन्य अरू के रहन्छ त तपाईँहरूको कार्यक्रम? यो जस्तै अब मेरी क्रिसमसको लागि तपाईँहरूले है एउटा कार्यक्रम गरिरहेछ, आउने दिनहरूको लागि तपाईँहरूले केही सोच्नु भएको छ?
हजुर, हामी आउँदो दिनहरूमा हामी त्यसै पनि पहिला पनि हामीले गरिरहेका थियौँ। हामीले कतिवटा सोसियल कुराहरूतिर पनि हामीले एक्टिभली काम गरेकै नै हौँ। कोभिडको समयदेखि नै हामीले एकदमै एक्टिभली काम गरेका छौँ। दार्जिलिङमा जब जब पनि कतिवटा त्यस्तो सिचुएसनहरू आउँदाखेरि हाम्रो एसोसिएसनले एकदमै अगाडि आएर काम गरिरहेको छ र आगामी दिनहरूमा पनि हामी गर्ने नै छौँ।
आजको चाहिँ 3 बजीबाट चाहिँ यो कार्यक्रम
हजुर, आज चाहिँ जस्ट क्रिसमस फेस्टिभल मात्रै हामीले मनाएको हो अनि यो चाहिँ 3 to 6 PM सम्म चाहिँ हाम्रो यो प्रोग्राम हुन्छ।
कति बजीसम्म चाहिँ रहन्छ? मतलब यो एउटा साङ्गीतिक कार्यक्रमहरू पनि छ कि या के हो?
हजुर, हाम्रो कल्चरल डान्सहरू छ, साङ्गीतिक प्रोग्राम्सहरू छ, सङ्ग्सहरू हाम्रो एकदमै ख्यातिप्राप्त सिङ्गर्सहरू आएर उहाँहरूले एकदमै पर्फर्म गर्नुहुनेछ यहाँनिर।
यही अन्य अब तपाईँहरूको चाहिँ हिमालयन क्रिस्चियन एसोसिएसन दार्जिलिङले गरिरहेछ र अन्य यहाँनिर एसोसिएसनहरू पनि छ क्रिस्चियन समुदायबाट है, उहाँहरूलाई पनि यसमा आज देख्न पाइन्छ कि या तपाईँहरूले मात्रै यो सिङ्गो गरेको हो भन्ने कुरो?
यो हिमालयन क्रिस्चियन एसोसिएसन चाहिँ हामी विशेष दार्जिलिङ टाउनको एसोसिएसन हो। अनि यो एसोसिएसन चाहिँ यहाँ दार्जिलिङ टाउनभित्र जति पनि चर्चहरू छ यो सम्पूर्ण चर्च यो एसोसिएसनभित्र आबद्ध छन्। अनि आगामी दिनहरूमा चाहिँ हामी यो एसोसिएसनलाई दार्जिलिङ सहरमा मात्रै सीमित नराखेर यसलाई हामी बाहिर पनि लगिरहेका छौँ। अनि जसद्वारा अब क्रिस्चियन जो जगतमा अहिले के भइरहेको छ भने विभिन्न ठाउँमा आफ्नो आफ्नो प्रकारले सबैले गरिरहेको छ, तर हाम्रो प्रयास के छ भन्दाखेरि सबैजनालाई नै एउटै छाताभित्र ल्याउने र एउटै भोइसमा, एउटै वान भोकल वान भिजनमा हामी खडा गराउने चाहिँ हाम्रो एसोसिएसनको एउटा भिजन पनि हो।
आउने दिनमा चाहिँ बृहत रूपमा तपाईँहरूले सोच्नु भएको
हजुर, बृहत रूपमा नै सोचेका छौँ र हामीलाई अहिलेदेखि नै धेरैजनाले समर्थन दिइसकेको छ अनि धेरैजनाले धेरैवटा ठाउँबाट हामी यो एसोसिएसनसँग जोडिन चाहन्छौँ भनेर हामीलाई उहाँहरूले सम्पर्क गरिराख्नु भएको छ। तर अब यसलाई हामी सुचारू रूपमा र यसलाई हामी सिस्टमेटिकली अब हामी आगामी दिनहरूमा त्यसलाई बढाउँदै लानेछौँ।
यो हिमालयन क्रिस्चियन एसोसिएसन दार्जिलिङ भनेर तपाईँहरूले कहिलेबाट चाहिँ सुरु गर्नुभयो?
यसको विषय लिएर त अलिकति हाम्रो यहाँ सिनियर हाम्रो चिफ एडभाइजर पनि हुनुहुन्छ, उहाँले अलिकति भन्नुहुन्छ नि है।
म पास्टर मेघनाथ र विशेष गरेर यो हाम्रो हिमालयन क्रिस्चियन एसोसिएसन हामीले आवश्यकता फिल गऱ्यौँ, आवश्यकतालाई बोध भयो हामीलाई कि दार्जिलिङको वरिपरि रहेका चर्चहरूलाई एकमुष्ट बनाएर कार्यक्रम गर्ने र हामी वर्षमा दुईचोटि चाहिँ एउटा हाम्रो कार्यक्रम गर्ने गर्छौँ, एउटा क्रिसमसको अनि एउटा इस्टरको। तपाईँहरूलाई अवगतै छ, एउटा रेलीहरू गरिन्छ। साथै यो चाहिँ हामीले विशेष गरेर 2018देखिलाई यसलाई पहल गरेर सुरु गरेका हौँ। भर्खरै गर्ने त भर्खरै सुरु भएको हो, तर यसलाई हामीले विभिन्न जग्गामा विभिन्न प्रकारले हामीले कार्यरत गरेर अगाडि बढाइरहेका छौँ। आजसम्म हामीले यो सङ्गठनलाई अनि आज तपाईँको मैले अगाडि सुनिरहेको थिएँ, अघिको प्रश्नको म उत्तर पनि दिन माग्छु कि आजको दिन पनि हाम्रो कमान बस्तीबाट, हाम्रो टकबर भेलीबाट, बदमतामबाट, यता तग्दा भेलीबाट र विभिन्न सुनदाबाट, विभिन्न जग्गाबाट, बिजनबारीबाट, विभिन्न जग्गाबाट आज हाम्रो यस कार्यक्रममा समावेश हुनु आइरहेका छन् धर्मगुरुहरू अनि चर्चका विश्वासीहरू।
विशेष गरी हामी च्यानल मार्फत हामी विशेष गरी दार्जिलिङ प्रशासनको प्रमुख हाम्रो एसपी साहबलाई हामी धन्यवाद भन्न चाहन्छौँ अनि साथसाथै यो मेलो फेस्ट अर्गनाइजिङ कमिटीलाई हामी धन्यवाद भन्न चाहन्छौँ। हामी जिटिएलाई पनि धन्यवाद भन्न चाहन्छौँ किनकि उहाँहरूले हामीलाई धेरै सहयोग गरेको छ यो कार्यक्रम हुनमा। विशेष गरी तपाईँले देखिराख्नु भएको छ यो स्टेज एक्चुअलमा चाहिँ मेलो फेस्टको निम्ति बनिएको स्टेज हो, तर उहाँहरूले एक दिन अझै यसलाई राखेर यो हामीलाई युज गर्नको निम्ति उहाँहरूले दिएको छ र उहाँहरूलाई हामी एकदमै एसोसिएसनको तर्फबाट हामी मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ। परमेश्वरको वचनले यसरी भन्छ, यूहन्ना 3:16 परमेश्वरले आफ्नो एकमात्र लौते पुत्रलाई दिनुभयो अनि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर तिनीहरूले अनन्त जीवन पाओस् भनेर परमेश्वरको वचनले भन्दछ। र यो क्रिसमसको बडा दिनको यो उपलक्ष्यमा दार्जिलिङमा रहेका सम्पूर्ण जातिलाई, विभिन्न भाषा, विभिन्न सम्प्रदाय, विभिन्न धर्म अवलम्बी दार्जिलिङभित्र भएका र विश्वभरि छरिएर बसेका हाम्रो गोर्खे जातिहरूलाई हामी एसोसिएसनको तर्फबाट हामी तपाईँलाई मेरी क्रिसमस भन्न चाहन्छौँ। अनि यीशु ख्रीष्टको जन्मदिनको उपलक्ष्यमा परमेश्वरले तपाईँहरूलाई धेरै धेरै आशिष दिउन्, तपाईँहरूको स्वास्थ्यमा, परिवारमा, रोजगारमा, सबै कुरोहरूमा प्रशस्त आशिष दिएका हुन् भनेर हामी आशीर्वाद बोल्न चाहन्छौँ। हुन्छ, thank you.